के बालेन सरकारले सांसदहरूलाई फेरि सरकारी जागिरी बाँड्न लागेको हो? कि यो निर्णय वास्तवमै जनताको हितमा गरिएको हो? तपाईलाई थाहा छ, केही समय अघि तत्कालीन सरकारले सांसदको स्वकीय सचिवको सुविधा हटाएको थियो, तर अहिले त्यही सुविधा फेरि फर्काइएको छ। अझ रोचक कुरा त के छ भने विगतमा कम्तीमा 48 जना सांसदले आफ्नै श्रीमान, श्रीमती, भाइ, बहिनी, भतिजा, भान्जा र अन्य आफन्तलाई स्वकीय सचिव नियुक्ति गरेका थिए, जसले देशभर ठूलो विवाद सिर्जना गरेको थियो। त्यसपछि हटाइएको यही व्यवस्था अहिले फेरि किन फर्काइयो? के यसपटक पनि आफन्तवाद दोहोरिने खतरा छ वा सांसदहरूको काम प्रभावकारी बनाउन यो निर्णय अपरिहार्य छ? यो भिडियो अन्तिमसम्म हेर्नुहोला, किनकि आज हामी तथ्य, कानुनी व्यवस्था, संसदीय अभ्यास, आर्थिक प्रभाव र विवादको सबै पक्षलाई गहिराईमा बुझ्ने कोसिस गर्नेछौँ। आज हामी नेपाल सरकारको एउटा यस्तो निर्णयबारे विस्तृत रूपमा चर्चा गर्दैछौँ, जसले राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म तीव्र बहस सिर्जना गरेको छ। सरकारले सङ्घीय संसदका सदस्यहरूलाई फेरि एकपटक स्वकीय सचिव राख्न पाउने सुविधा पुनः लागू गर्ने निर्णय गरेको छ। धेरैले यसलाई सांसदहरूको कामलाई प्रभावकारी बनाउने आवश्यक निर्णय भनेको छन् भने अर्कोतर्फ धेरै नागरिकहरूले यसलाई राज्य कोषमाथि थप आर्थिक भार र आफन्तवादलाई पुनः प्रोत्साहन गर्ने कदमका रूपमा आलोचना गरिरहेका छन्। त्यसैले आजको भिडियोमा हामी कुनै पक्ष वा विपक्षमा उभिएर होइन, तथ्य, कानुनी व्यवस्था, इतिहास, विवाद, आर्थिक पक्ष र सम्भावित प्रभावलाई आधार बनाएर यो विषयलाई बुझ्ने प्रयास गर्नेछौँ। सबैभन्दा पहिले स्वकीय सचिव भनेको को हो भन्ने बुझ्न आवश्यक छ। स्वकीय सचिव भनेको सांसदको व्यक्तिगत सहयोगी मात्र होइन, सांसद सम्बन्धी काम व्यवस्थित गर्न सहयोग गर्ने कर्मचारी हो। सांसदले दर्ता हुने विधेयक अध्ययन गर्नुपर्छ, कानुनका मस्यौदामाथि आफ्नो धारणा बनाउनुपर्छ, संसदीय समितिमा भाग लिनुपर्छ, आफ्नो निर्वाचन क्षेत्रका जनताका समस्या सुन्नुपर्छ, सरकारी निकायसँग समन्वय गर्नुपर्छ, पत्राचार गर्नुपर्छ र दैनिक प्रशासनिक काम पनि गर्नुपर्ने हुन्छ। यी सबै जिम्मेवारी एउटै व्यक्तिले प्रभावकारी रूपमा पुरा गर्न कठिन हुने भएकाले धेरै लोकतान्त्रिक मुलुकहरूमा सांसदलाई अनुसन्धान तथा प्रशासनिक सहयोग उपलब्ध गराउने अभ्यास छ। नेपालमा यही पदलाई स्वकीय सचिव भनिन्छ। अब प्रश्न उठ्छ, यदि यो पद आवश्यक थियो भने तत्कालीन सरकारले यसलाई हटाएको किन थियो? यसको उत्तर बुझ्न हामी केही समय पछाडि फर्किनुपर्ने हुन्छ। जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको सरकारले 12 कार्तिक 2082मा सांसदका स्वकीय सचिवका सुविधा खारेज गर्ने निर्णय गरेको थियो। त्यतिबेला सरकारले सार्वजनिक खर्च घटाउने, मितव्ययिता अपनाउने र राज्यको स्रोतको दुरुपयोग रोक्ने उद्देश्य रहेको बताएको थियो। तर यो निर्णयको अर्को महत्त्वपूर्ण कारण पनि थियो, त्यो हो आफन्तवाद। प्रतिनिधि सभाको 2079को निर्वाचनपछि निर्वाचित कम्तीमा 48 जना सांसदले आफ्नै श्रीमान, श्रीमती, भाइ, बहिनी, भतिजा, साला, भान्जा र अन्य आफन्तलाई स्वकीय सचिव नियुक्ति गरेको तथ्य सार्वजनिक भएको थियो। यसले व्यापक आलोचना निम्त्यायो। जनताले प्रश्न उठाए, सार्वजनिक पदमा योग्य व्यक्तिले अवसर पाउनुपर्ने कि आफ्नै नातागोताले? यही विवादका कारण योग्यतामा आधारित स्पष्ट कार्यविधि बनाउनु पर्ने आवाज उठ्यो र अन्ततः सुविधा नै हटाइयो। अब फेरि सरकारले किन यही सुविधा फर्कायो त? सरकारको भनाइअनुसार सांसदहरूले लामो समयदेखि स्वकीय सचिव नहुँदा आफ्नो विधायकी तथा संसदीय जिम्मेवारी प्रभावकारी रूपमा पुरा गर्न कठिन भएको गुनासो गर्दै आएका थिए। कानुनका मस्यौदाको अध्ययन, अनुसन्धान, संसदीय प्रश्न तयार गर्ने, निर्वाचन क्षेत्रबाट आएका गुनासो व्यवस्थापन गर्ने, मन्त्रालयसँग समन्वय गर्ने र कार्यालय सञ्चालन गर्ने जस्ता कामका लागि सहयोगी आवश्यक भएको भन्दै सांसदहरूले सरकारसँग बारम्बार माग गरेका थिए। त्यसपछि मन्त्री परिषदले प्रतिनिधि सभा र राष्ट्रिय सभाका प्रत्येक सांसदलाई शाखा अधिकृत सरहको सुविधा हुने एकजना स्वकीय सचिव राख्न पाउने व्यवस्था पुनः लागू गर्ने निर्णय गरेको हो। साथै प्रतिनिधि सभाका उपसभामुख र राष्ट्रिय सभाका उपाध्यक्षका लागि उपसचिव सो सरहका स्वकीय सचिव राख्ने व्यवस्था पनि कायम गरिएको छ। तर यहाँ अर्को महत्त्वपूर्ण प्रश्न उठ्छ, यदि समस्या स्वकीय सचिव होइन, नियुक्ति प्रक्रिया थियो भने सरकारले दुरुपयोग रोक्ने निर्णय मापदण्ड किन सार्वजनिक गरेन? के अब पनि सांसदहरूले आफ्नै आफन्तलाई नियुक्ति गर्न पाउने हुन् वा खुल्ला प्रतिस्पर्धा, योग्यता र पारदर्शिताका आधारमा नियुक्ति हुनेछ? यही प्रश्न अहिले बहसको केन्द्रमा छ। धेरै कानुनविद र सुशासनको पक्षधरहरूले सुविधा दिनुभन्दा पनि नियुक्ति प्रक्रिया पारदर्शी बनाउनु पर्ने बताएका छन्। उनीहरूको भनाइ छ, यदि योग्य व्यक्तिलाई निष्पक्ष रूपमा नियुक्ति गरियो भने यसले संसदको कामको गुणस्तर बढाउन सक्छ, तर यदि फेरि पनि आफन्तवाद दोहोऱ्यायो भने यो निर्णय फेरि विवादको विषय बन्ने निश्चित छ। अब आर्थिक पक्षका पनि कुरा गरौँ। नेपालमा प्रतिनिधि सभा र राष्ट्रिय सभा गरी कुल 334 जना सांसद छन्। यदि सबै सांसदले शाखा अधिकृत सरहका स्वकीय सचिव नियुक्ति गरे भने राज्यले प्रत्येक महिना तलब, भत्ता र अन्य सुविधामा ठूलो रकम खर्च गर्नुपर्ने हुन्छ। यही कारणले धेरै नागरिकले प्रश्न उठाइरहेका छन्, देश आर्थिक चुनौतीको सामना गरिरहेका बेला यस्तो खर्च प्राथमिकतामा पर्नु पर्थ्यो कि शिक्षा, स्वास्थ्य, रोजगारी र विकासको क्षेत्रमा बजेट बढाउनु पर्थ्यो?
अर्कोतर्फ विकसित लोकतान्त्रिक मुलुकहरूलाई हेर्ने हो भने सांसदसँग अनुसन्धानकर्ता र कानुनी सल्लाहकार र प्रशासनिक सहयोगी हुने सामान्य अभ्यास हो। त्यसैले केही विज्ञहरूको भनाइ छ कि समस्या स्वकीय सचिव राख्नु होइन, समस्या नियुक्ति गर्ने तरिका हो। यदि नियुक्ति योग्यता, क्षमता र पारदर्शिताका आधारमा भयो भने यसले संसदको कामलाई थप प्रभावकारी बनाउन सक्छ। तर यदि राजनीतिक पहुँच वा पारिवारिक सम्बन्धकै आधारमा नियुक्ति भयो भने यसले जनविश्वास अझ कमजोर बनाउन सक्छ। त्यसैले यो निर्णय सही कि गलत भन्ने निष्कर्ष निकाल्नु अघि एउटा कुरा स्पष्ट रूपमा बुझ्न आवश्यक छ। स्वकीय सचिवको व्यवस्था आफैमा अस्वाभाविक होइन, तर यसको सफलता वा असफलता पूर्ण रूपमा नियुक्ति प्रक्रिया कति निष्पक्ष, पारदर्शी, योग्यतामा आधारित छ र जवाबदेही कतिको छ भन्ने कुरामा निर्भर गर्छ। अब हेर्न बाँकी छ, सरकारले सुविधा मात्र फर्काएको हो कि त्यसको दुरुपयोग रोक्ने प्रभावकारी मापदण्ड पनि लागू गर्छ। अब तपाईँको विचार के छ? सांसदलाई स्वकीय सचिवको सुविधा आवश्यक छ वा यही बजेट जनताको प्रत्यक्ष हित हुने क्षेत्रमा खर्च गर्नुपर्छ? आफ्नो धारणा कमेन्टमा अवश्य लेख्नुहोस्। यस्तै तथ्यमा आधारित गहिरो र निष्पक्ष भिडियोको लागि हामीलाई फलो र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।